नमस्ते नमस्ते नमस्ते, म हुँ तपाईहरूकै सुन्दर पुन मगर। आज हाम्रो टपिक रहेको छ म्युचुअल फन्ड इन्भेस्टमेन्ट। वास्तवमा म्युचुअल फन्ड के हो भन्ने विषयमा आज हामी कुरा गर्न गइरहेको छु। सेयर बजारको आइपिओ र एफपिओले निराश गरे पनि आम नेपाली लगानीकर्तालाई म्युचुअल फन्डले पनि निराश गर्दैन। उनीहरूको हातमा कम्तीमा भने पनि उनीहरूले भरेको किता अनुरूप उनीहरूले पाउँछन्। वास्तवमा म्युचुअल फन्ड भनेको के हो त भन्दाखेरि उनीहरू म्युचुअल फन्ड भनेको साना साना इकाइहरू कलेक्ट गरेर र सो ब्याङ्कको सहायक कम्पनीले पनि केही किता कलेक्ट गरेर नेपाली स्टक मार्केटमा इन्भेस्ट गर्छ। उनीहरूले रिस्क लिन्छ, मार्केटलाई एनालाइसिस गर्छ। उनीहरूले एनालाइसिस, इन्भेस्ट र ट्रेड गर्ने हुन्छ नि क्वालिटी भनेको एकदम हाई लेभलको हुन्छ, जुन आम लगानीकर्ताहरूभन्दा बढी हुन्छ। र एउटा म्युचुअल फन्डले एनुअली 15 to 20% दिने हुन्छ नि एक्सपेक्टेसन राख्न सकिन्छ एउटा आम लगानीकर्ताले। र म्युचुअल फन्डले पनि त्यति नै अपेक्षा राख्दछ कि हामीले आफ्नो लगानीबाट लगानीकर्तालाई त्यति सो अनुरूपको प्रतिफल दिनुपर्छ भन्ने राख्दछन्। तर नेपालको परिप्रेक्ष्यमा म्युचुअल फन्ड त्यति धेरै नभए तापनि जति पनि छन् म्युचुअल फन्डहरू निकै राम्रो छन्, निकै राम्रो दिइरहेको छन्। यदि कोही मानिसले आफ्नो फिक्स्ड डिपोजिट अथवा मुद्दती खातामा राख्दछन् भने उसले वार्षिक रूपमा पक्कै पनि 10% देखि 12% सम्म अधिकतम रूपमा पाउँछन्। यदि उसले म्युचुअल फन्डमा लगानी गरेमा 15 देखि 20% सम्म प्रतिफल आउन सक्छन्। तर एउटा कुरा हामीले बुझ्नु के कुरा पर्दछ भने जुन हामीले म्युचुअल फन्डमा इन्भेस्टमेन्ट गर्दछौँ त्यो रिस्क फ्री भने पक्कै पनि छैन, त्यसमा रिस्क छ। हाम्रो अपेक्षा भनेको अथवा म्युचुअल फन्डले दिने रिटर्नको अपेक्षा भनेको 15 to 20% हो, तर त्यस्तो पनि नहुन सक्छ, त्यो 5 to 10% पनि आउन सक्छ है। तर यसलाई राम्रोसँग बुझ्नुपर्दछ। र यदि कोही एफडीमा अथवा मुद्दती खातामा लगानी गर्नुहुन्छ भने उसले आफ्नो पोर्टफोलियोको केही हिस्सा म्युचुअल फन्डमा इन्भेस्ट गरेर आफूले बढी रिटर्न पनि पाउन सक्छन्। र यदि कोही आम लगानीकर्ताहरू सेयर बजारमा छिर्न जोखिमदेखि डर लागिरहेको छ भने उसलाई आफ्नो सेयर बजारमा कसरी लगानी गर्नुपर्छ भन्ने कुरा त्यति ज्ञानको कमी छ भने ऊ म्युचुअल फन्डको मार्फत छिरेर लगानी गर्न सकिन्छ, जसले गर्दा उसले आफ्नो जोखिम वहन जति पनि जोखिम हुन्छन् त्यो कम मिनिमाइज गर्न सक्छ। किनकि म्युचुअल फन्डमा दिने रिटर्न पनि एउटा राम्रै र आफूले अपेक्षाकृत छ, जसको कारणले गर्दा म्युचुअल फन्डमा जति पनि रिटर्न आउँछ त्यसलाई नराम्रो भन्न सकिँदैन। अहिले नेपालको कन्डिसनमा अहिले जति पनि म्युचुअल फन्डहरूले दिएको छन् रिटर्न त्यो राम्रो नै रूपमा छ, किनकि जुन 15 देखि 20% सम्म दिइरहेको छन्। जसको नेपालमा म्युचुअल फन्डको हुन्छ नि परिपक्व हुने अवधि भनेको 7 वर्ष रहेको छ, जुन तपाईँलाई प्रत्येक वर्ष 15 देखि 20% सम्मको रिटर्न दिन्छ र अन्तमा तपाईँ जति पनि लगानी हुन्छ नि गरेर रिटर्न आएको छ तपाईँलाई एकमुष्ट रूपमा अन्तमा दिनेछ। र यसरी सरस्वती बुझ्दाखेरि म्युचुअल फन्ड निकै राम्रो एउटा अप्सन रहेको छ, जुन हुन्छ नि मुद्दती खाता र स्टक मार्केटको बिचको एउटा हुन्छ नि जुन बिचको दूरी छ नि त्यसलाई कम गर्ने काम गर्दछ। यदि तपाईँ आफ्नो पोर्टफोलियोलाई मेन्टेन राख्नुहुन्छ, एउटा आफ्नो पोर्टफोलियोलाई एउटा हुन्छ नि रिस्क त नभनौँ, जे होस् हुन्छ नि ठिक्कको रिस्क लिन चाहनुहुन्छ अथवा आफ्नो पोर्टफोलियोलाई विभिन्न किसिमको पार्टहरूमा डिभाइड गर्न चाहनुहुन्छ भने त्यसमध्येमा म्युचुअल फन्ड एउटा बेस्ट हुन्छ र यो म्युचुअल फन्ड एउटा राम्रो हुन्छ। एउटा भनाइ नै छ नि, कुनै पनि अन्डाहरू एउटै क्यारेटमा राख्यौँ भने त्यो एकचोटि गिर्यो भने खस्यो भने सबै फुट्ने सम्भावना हुन्छ। त्यसैले छुट्टै छुट्टै स्थानमा अथवा छुट्टै छुट्टै क्यारेटमा यदि राख्यौँ भने एक स्थानको खसेको क्यारेट खसे पनि हामीलाई त्यति लसेस हुँदैन, त्यति हामी रिस्क बेयर हुँदैन। जसले गर्दा त्यही अनुरूप म्युचुअल फन्डलाई पनि त्यही अनुरूप इन्भेस्ट गर्न सकेमा निकै राम्रो हुन्छ। तर यहाँ एउटा कुरा के छ भनेदेखि यहाँ साना साना लगानीकर्ताहरूले पनि लगानी गर्न सक्छन्, किनकि म्युचुअल फन्डमा 1000 रुपियाँदेखि इन्भेस्ट गर्न सक्छन् सुरुमा, जसको एक इकाइ फन्ड भनेको जम्मा 10 रुपियाँ हुन्छ प्रति किता इकाइ, र जुन 100 कितासम्म इन्भेस्ट गर्न सक्छन् जुन सुरुमा खुलाएको हुन्छ, जुन 1000 रुपिस हुन्छ। तर पनि मेरो बुझाइमा के भन्दाखेरि जो पनि हुन्छ नि आम लगानीकर्ता, सानो सानो लगानीकर्ता हुन्छ नि, ऊ 100 किता हुन्छ नि 200 किता नआउनुहोस्, आउँदा अलिकति टेस्ट गर्नको लागि त ठिकै हो, तर एउटा इन्भेस्टमेन्टको डिपार्टबाट अलिकति कम हुन्छ। किनकि जब तपाईँले 1000 रुपिस इन्भेस्ट गरेको हुन्छ तपाईँलाई एनुअली आउने भनेको 150 200 सम्म हो। त्यसले गर्दा यदि तपाईँले आफ्नो हुन्छ नि पोर्टफोलियोलाई मेन्टेन गरेर अहिले ठिक्कको एमाउन्टका साथ आउनुहुन्छ भने म्युचुअल फन्डमा राम्रो एउटा एक्सपेक्टेड फन्ड पनि दिन सक्छ, जसले गर्दा एउटा जति पनि ब्याङ्क र अथवा वित्तीय संस्थाहरूले मुद्दती खातामा दिइरहेका हुन्छन् 10देखि 12% रिटर्न, त्योभन्दा म्युचुअल फन्डले केही राम्रो दिन्छ। तर यसमा जोखिम त छ, तर पनि यसमा जोखिमभन्दा पनि रिटर्न त्यो अनुरूपको पाउन सकिन्छ, किनकि यसमा इन्भेस्टमेन्ट गर्ने भनेको एक आम लगानीकर्ता नभइकन एउटा हाई लेभलको हुन्छ, उनीहरू टेक्निकल पार्टको हुन्छ अथवा सेयर मार्केटलाई बुझेका व्यक्तिहरू हुन्छ। त्यसले गर्दा मेरो बुझाइ के छ भने यदि तपाईँ आफ्नो पोर्टफोलियोको एमाउन्टहरूलाई विभिन्न ठाउँमा डिभाइड गर्दै हुनुहुन्छ भने म्युचुअल फन्डलाई पनि एक ठाउँमा डिभाइड गर्नुहोला, जसले तपाईँलाई निकै राम्रो चाहिँ तपाईँले सोचे अनुरूप रिटर्न दिन सक्छ। नेपालको परिप्रेक्ष्यमा यो निकै राम्रो हो, जो जहाँ आम लगानीकर्ताहरूले सेयर बजारको बारेमा त्यति जानेको बुझेको हुँदैन, जसले गर्दा त्यसको निम्ति पनि एउटा निकै महत्त्वपूर्ण रहन्छ। जसले गर्दा तपाईँ यदि म्युचुअल फन्डबाट छिर्नुभयो भने तपाईँलाई जोखिम कम हुन्छ र तपाईँले बिहेर गर्ने जोखिम पनि कम हुन्छ, जसले गर्दा तपाईँले बिस्तारै बिस्तारै सेयर मार्केटको बारेमा पनि थाहा हुन्छ र बिस्तारै बिस्तारै यसबाट छिर्नुहुन्छ। त्यसपछि तपाईँ आफ्नो इन्भेस्टमेन्टहरू म्युचुअल फन्डबाट पूर्ण डिपेन्डेन्ट नभइकन अरू क्षेत्रमा पनि इन्भेस्ट गर्न सक्नुहुन्छ। र यति भन्दै आजको म यो भिडियोलाई एन्डिङ गर्न चाहन्छु। यदि तपाईँ यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानल बसन्त पुन मगरमा गएर सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसमा यस्तै किसिमको स्टक मार्केट, नेपालको सेयर बजार सम्बन्धी भिडियोहरू थुप्रै रहेको छन्, जुन तपाईँको निम्ति निकै महत्त्वपूर्ण छ। जुन तपाईँ यदि आम लगानीकर्ता हुनुहुन्छ भने, जुन तपाईँ सेयर बजार सम्बन्धी बुझ्न जान्न चाहनुहुन्छ भने मैले यस्ता भिडियोहरू थुप्रै राखेको छु र राख्ने अझै कोसिस छ, अझै पस्कने कोसिस छ, जुन आफूले जीवनमा लिएको अनुभवको आधारमा छ सबै कुराहरू। जसले गर्दा यदि तपाईँहरूलाई यस्तै किसिमको अन्य भिडियोहरू हेर्न मन छ भने युट्युब च्यानलमा गएर सर्च गर्नुहुन्छ र त्यही अनुसार प्राप्त गर्न सक्नुहुन्छ। यति भन्दै अहिले।